हालेर बस्ने खालको मान्छे चाहिँ होइनौँ। बेचिदिने, त्यसले गर्दाखेरि समस्या हुने भन्ने खालको कुरा। आज यो 37औं वार्षिक साधारण सभा चाहिँ यो भानु सब्जी तथा फलफुल व्यवसायी समिति धरान 3 सुनसरीको भइराखेको छ। यस कार्यक्रमका अध्यक्ष ज्यू, कार्यक्रममा उपस्थित आमन्त्रित अतिथिज्यूहरू, हाम्रा 3 नम्बर वडाका वडा अध्यक्षज्यू, सबैजनालाई, साथै उपस्थित सम्पूर्ण यो सब्जी बजारको समितिमा रहनुहुने पदाधिकारी, अन्य पदाधिकारी तथा सदस्यज्यूहरू र यो भानु सब्जी तथा फलफुल व्यवसायी समितिमा प्रत्यक्ष रूपमा परोक्ष रूपमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरू, उपभोक्ताज्यूहरू, पत्रकारज्यूहरू सबैजनालाई नमस्कार छ। यो व्यस्तताले गर्दाखेरि अलिक फुल टाइम बस्न नपाइराखेको हो, तैपनि यहाँहरूको यो प्रतिवेदनको किताब मैले लगेर जान्छु र यसरी नै यो चाहिँ भानु सब्जी यो चाहिँ उसको व्यवसायको लेखा परीक्षण प्रतिवेदन भन्ने जुन आएको छ 80-81को, यो पनि म लगेर जान्छु, हेर्छु, म त्यहाँ बुझ्छु। धेरै राम्रा कामहरू यहाँहरूले गरिराख्नु भएको छ भन्ने कुरा प्रतिवेदनको सारमा जुन हाम्रो चाहिँ पूर्ववक्ताज्यूले सुनाउनु भयो त्यहीँबाट प्रष्ट हुन्छ। र यहाँ म पहिला पनि एकचोटि आएको थिएँ यहाँहरूको यस्तै कार्यक्रममा भाग लिनको लागि। धेरै कुराहरू यो सब्जी बजारसँग सम्बन्धित समितिले गरिराखेको छ, अझै राम्रो गर्दै जानु होला। व्यवस्थित बनाउनका लागि धेरै चुनौतीहरू छन् हामीसँग। सीमित स्रोत साधन है, स्रोत साधन भन्ने बित्तिकै मोनिटरी फ्याक्टर, बजेटरी फ्याक्टर परि नै जान्छ। साथै विभिन्न समयमा हाम्रो म्याम आउनुहुन्छ, आजको अध्यक्षज्यू, उहाँले पनि भनिराख्नु भएको छ यो सडक पेटीतिर नै होइन, थोक विक्रेता, यो थोक सब्जी विक्रेताले चाहिँ बेचिदिने, त्यसले गर्दाखेरि समस्या हुने भन्ने खालको कुराहरू छन्। अब त्यसलाई चाहिँ नि अब प्रशासनिक हिसाब किताबबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने हाम्रो जिम्मेवारी हो यो समितिको, साथै नगरपालिकाको त भइ नै हाल्यो। र त्यसमा पनि तपाईँहरूको साथ सहयोग रहोस्। र कहाँ विकृति छ, कहाँ सच्याउनु पर्नेछ ती ठाउँहरूमा यहाँहरूले देखाइदिनु भयो भने हामी चुपो लागेर कानमा तेल हालेर बस्ने खालको मान्छे चाहिँ होइनौँ है। हामी त्यसलाई सकेको समयमा र चुस्त दुरुस्त तरिकाले चाहिँ नै सच्याउँछौँ, व्यवस्थापन गर्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब थुप्रै कुराहरू बनाउन चाहिराख्नु भएको छ यहाँहरूले। अहिले भर्खर भवन बनाउनुपर्छ भनेर पनि यहाँनिर प्रतिवेदनमा पनि आगामी सालमा हाम्रो यो योजना हो भन्ने कुराहरू छ। अब भन्नु मतलब यत्रो ठुलो भवन नभए पनि केही कोठा थप्ने कुरा जस्तो मलाई लाग्यो। त्यसको बारेमा पनि हामी सचेत छौँ, गरौँ। पानीको कुरा सधैँभरि यहाँ बजारमा रहिरहन्छ, त्यो पानीको लागि पनि एउटा धारा चाहिँ जोडियो भन्ने कुरा छ होइन, अर्को धारा पनि जोड्ने भन्ने कुरा छ, त्यो पनि गरौँ, के छैन। सकेको सुधार गर्नै पर्छ र सकेको सुधार गर्नका लागि यहाँहरूको साथ सहयोग, सकारात्मक साथ सहयोग चाहिन्छ नै। बजार भन्ने बित्तिकै फोहोर मैला चाहिँ चुनौतीको रूपमा देखा पर्छ। त्यो पनि सब्जी बजार भन्ने बित्तिकै त त्यो त्यहाँबाट सब्जी भन्ने बित्तिकै अब त्यो डिग्रेडेबल होइन, कुहिने सामग्री, खाद्य सामग्री हो जो चाहिँ केही समय पछाडि तपाईँको त्यसरी वेस्ट भएर निस्किन्छ। अनि त्यो चाहिँ असरल्लै छरियो भने त्यहाँबाट चाहिँ दुर्गन्ध फैलिने, अब विभिन्न समस्याहरू त्यहाँबाट चाहिँ उत्पन्न हुने हुन्छ। सो भएको कारणले सरसफाइमा अत्यन्तै ध्यान दिनुहोला सब्जी बजार समितिले। र यहाँ सम्बन्धित कर्मचारीहरू पनि पक्कै पनि छ। अघि मैले देख्दै थिएँ 41 कि कति थियो कि के त हाम्रो अङ्कमा केही देख्दै थिएँ मैले, कर्मचारी तलब भत्ता भन्ने कुरा पनि भनिसकेपछि यहाँहरूले नियुक्ति गर्नुभएको पनि पक्कै पनि छ भन्ने मलाई लागेको छ।
र सरसफाइ कर्मचारीहरू ले विशेष ध्यान दिनुपर्छ। नगरपालिकामा मेरो निर्देशन छ। हाम्रो बजार, हाम्रो सहर सफा देखियो भने हामी आकर्षक देखिँदो रहेछौँ, होइन? सफा देखिएन भने जति नै राम्रो मान्छे पनि फोहोर भएर हिँड्यो भने त्यो चाहिँ राम्रो देखिँदैन भने जस्तो, जति राम्रो ठाउँ भए पनि फोहोर छ भने राम्रो देखिँदैन। त्यसले गर्दाखेरि बजारमा, बजार वरिपरि सरसफाइमा ध्यान दिनुहोला। यतातिर पनि ध्यान दिनुपर्छ। पसलेले आफ्नो पसल अगाडि फोहोर छरेर राख्नु हुँदैन, अथवा छरिएको फोहोर छ भने त्यसलाई चाहिँ हेरी राख्नु हुँदैन। अहिले हामीले जरिवाना पनि लगाउँदै आएका छौँ। त्यो जरिवाना पनि कसैलाई चाहिँ दुःख दिन नियत होइन, हाम्रो आनी बानीमा सुधार होस् भन्ने हो, होइन? आनी बानीमा सुधार होस् भन्ने हो। त्यस अर्थमा चाहिँ नै हामीले प्रयास गरिरहेका छौँ सरसफाइमा। अब याद कुराहरू छन्, अब थुप्रै कुराहरू हामीले गर्नुपर्ने छ, गर्दै जाउँ, होइन? अब काम थुप्रो रहेछ भनेर पछि सर्ने कुरा आउँदैन। म सबैलाई इन्करेज गर्न चाहन्छु, है। समस्या नभएको ठाउँ छैन, काम नभएको कुनै प्राणी छैन संसारमा। कमिलाको पनि म त बेसरी काम छ जस्तो लाग्छ, कुदेको कुदेकै गर्छ, होइन? हो त, अनुसन्धानले देखाएको छ कमिला र माछा चाहिँ सुत्दैन अरे के, पौडी नै रहन्छ अरे, कमिला पनि चलि नै रहन्छ अरे। रातिको 1 बजी हेर्दा पनि चलि नै रहेको, 2 बजी हेर्दा पनि चलि नै रहेको, दिनभरि पनि चल्ने। भन्नु मतलब काम त उनीहरूको पनि रहेछ, होइन? भनिसकेपछि हामी जस्तो झन् सामाजिक प्राणी, प्राकृतिक मात्रै नभएर समाजमा बसिसकेपछि समाजका विभिन्न रीति रीति, होइन, कानुन, प्रशासन यावत कुराहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ अगाडि बढाएर त्यसमा कोएक्जिस्ट गर्नको लागि, कोअर्डिनेट गर्नको लागि चाहिँ हामीले थुप्रै काम गरिरहनु परेको हुन्छ। ती कामहरू हाम्रै काम हुन्। त्यसले गर्दाखेरि काम हामी सबैले मिलेर गरौँ। मिलेर गऱ्यौँ भने चाहिँ काम अलिक थोरै थोरै भागमा पर्छ, तर थोरै मान्छेले मात्रै गऱ्यौँ भने चाहिँ काम धेरै भागमा पर्छ। र यो भानु सब्जी तथा फलफुल जुन व्यवसायीहरूको समितिले पनि यो कुरालाई चाहिँ, होइन, ब्यालेन्स बनाएर अगाडि बढ्न सकोस्। सबैले कार्यविभाजन गरेर हलुङ तरिकाले यहाँको यात्रा अगाडि बढोस्। यो धरान उपमहानगरपालिकाको मातहतमा रहेको एकमात्र सब्जी बजार रहेको छ। अब केही समय पछाडि अर्को सब्जी बजार पनि बनाउने भनेर हामीले चाहिँ नि स्वर गरिराखेका छौँ। यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु। र यहाँको यो चाहिँ कार्यक्रम, यो साधारण सभा अत्यन्तै सफल रहोस्, म त्यो भन्न चाहन्छु। र यहाँहरूको जे जति योगदान छ यो बजारलाई व्यवस्थित गर्नका लागि, यहाँसम्म ल्याउनका लागि र धरानलाई सुपथ मूल्यमा सब्जी तथा फलफुल खुवाउनका लागि जे जस्तो दुःख यहाँले गरिराख्नु भएको छ त्यो सम्पूर्ण कुरालाई हृदयङ्गम गर्दै सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र म बिदा हुने अनुमति पनि चाहन्छु। यो धरान उत्सवले गर्दा थुप्रै मान्छेहरूको काम रोकिएको थियो। आज त्यहाँ अफिसमा थुप्रै यतिजना नै जस्तो हुनुहुन्छ। कुदेर आएको म 5 मिनटमा आइहाल्छ है भनेर रिसाउँदै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म अहिलेलाई बिदा हुन्छु यहाँहरू माझबाट, तर म सधैँभरि तपाईँसँगै छु, होइन? यहाँको कार्यक्रम भव्यताका साथ सम्पन्न होस्। धन्यवाद छ, नमस्कार।
प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गर्ने र वितरण गरिदिनुको लागि आजका कार्यक्रमका सभा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र लिइदिनु हुनका लागि आजका प्रमुख अतिथि श्री हर्कराज साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आउनुहोस्, आउनुहोस्। ल।